हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 16 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 28 तारिक आज ग्याल्पो लोछार परेको छ। यो लोछार मनाउनु हुने, नयाँ वर्ष मनाउनु हुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। फाल्गुन कृष्ण औँसी तिथि परेका छन् आज र औँसी तिथिलाई जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ शास्त्रले। जन्मदैखेरि कुनै व्यक्ति दोष हुन्छ भनेर शास्त्रले बताएको छ, कुनै कुनै व्यक्तिहरू दोष हुन्छन् भनेर बताएको छ। यो कुरामा हामी अत्यन्त चनाखो रहनुपर्ने कुरा कसरी रहन्छ भने यो बताउने व्यक्तित्वहरू मध्येमा एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ पराशर ऋषि। पराशर ऋषिले सन्तान जन्माउने कुन समयमा राम्रो हुन्छ भनेर यति विशिष्ट सन्तान, आफूभन्दा विशिष्ट सन्तान जन्माउन सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्छ पराशर ऋषि। उहाँले लेखेको पुस्तक बृहत पाराशर होरा शास्त्रमा यो कुरा उल्लेख गरिएको छ। उहाँले आफूभन्दा विशिष्ट सन्तान व्यास जन्माउनु भएको हो, साहित्य हेरेर राम्रो सन्तान जन्माउनु भएको हो। र उहाँले लेखेको पुस्तकमा 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय, यस्तो यस्तो अवस्थामा जन्मियो भने चाहिँ मान्छे अशुभ हुन्छ भनेर उहाँले बताउनु भएको छ। औँसीमा, कृष्ण पक्षको चतुर्दशीमा, भद्रा अथवा वृष्टिमा, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा, आमा बुवाको नक्षत्रमा एउटै नक्षत्रमा जन्मियो भने दोष हुन्छ। कुनै पनि महिनाको 1 गते कुनै व्यक्ति जन्मन्छ भने दोष हुन्छ। सूर्यग्रहण चन्द्रग्रहणमा जन्मिएको व्यक्ति दोष हुन्छ। व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको दोष हुन्छ। गण्डान्तमा जन्मिएको दोष हुन्छ। मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र, यी नक्षत्रहरू दोषयुक्त हुन्छन्। यमघण्ट गरेका दग्ध योगहरूमा जन्मिएको दोष हुन्छ। त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी वा 3जना छोरी पछाडि छोरो जन्मिएको भने दोष हुन्छ। र प्रसव विकारेपी, प्रसव कालमा विकार अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबै गेयम जन्म अशुभप्रदम, यो सबै अशुभप्रद हुन्छ भनेर उहाँले बताउनुहुन्छ भने सँगसँगै यसको उपायको लागि पनि बताइएको छ। विभिन्न यही बृहत पाराशर होरा शास्त्रमा पनि बताइएको छ र धर्म सिन्धुसार नाम गरेको पुस्तकमा नेपालीमा बकाइदा यो यो तरिकाले स्वस्ति शान्ति गर्नुपर्छ भनेर लेखिएको छ, त्यो हेर्नुहोला। तपाईँका आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक कसैमा पनि यस्तो किसिमको दोषयुक्त सन्तान जन्मिएका छन् भने बेलैमा यसको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। पछि कालान्तरमा यसले ठुलो दोष गर्ने, ठुलो समस्या गर्न सक्ने सम्भावना रहन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। र यस्ता किसिमका पूजा पाठ, मन्त्र, उपायहरू हामीले जिम्मा लिएर हाम्रो कार्यालय काठमाडौँको सुकेधारामा, हाम्रो आश्रममा, मन्दिरमा गराउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841 40 50 73 यो नम्बरमा तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। नेपाल सम्बत 1145 सेल्ला गा आमै, शतभिषा नक्षत्र, नाग करण, सिद्ध योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउँछौँ। अहिले हामीले जुन देखाइरहेका छौँ यो चिना सामान्य चिना हो। हामीले जुन घरमा राख्छौँ अहिले हिजो आज हामीले घरमा राख्ने चिना सामान्य चिना हो र सँगसँगै यसको ठिक डबल हुन्छ विशेष चिना। र सबै कुरा गुण दोष, के गुण हुन्छ के दोष हुन्छ अहिले जन्मिएको मान्छेमा, त्यो सबै कुरा केलाएर हामीले आजको नक्षत्रमा तपाईँको आफन्त इष्टमित्रको जन्मको नक्षत्र, जन्मको बार, जन्मको गतेका आधारमा के गुण हुन्छ के दोष हुन्छ शास्त्रको प्रमाणसहित लेखेर नेपालीमा लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ, जसमा तपाईँले त्यो चिना बनाइएको व्यक्तिको 100 वर्षको आयु मध्येमा कहिले के हुन्छ, कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरा लेखेर दिन्छौँ हामी। विंशोत्तरी महादशा, योगिनी महादशा, अन्तर्दशाका आधारमा गुण, दोष, फल, उपाय सबै कुरा शास्त्र प्रमाणसहित शास्त्रको संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले बृहत्तर चिना बनाएर दिन्छौँ। लगभग अहिले हामी 60-65 पेज पुगेका छौँ भने यो नयाँ वर्ष सुरुवात भएपछि, 82 साल सुरुवात भएपछि यो बृहत्तर चिनालाई लगभग हामी 108 पेजभन्दा बढी बनाउने जमर्कोमा रहेका छौँ। त्यहाँ सम्पूर्ण विवरण तपाईँले वर्षैपछि एक वर्ष दुई वर्षमा कहीँ गएर ज्योतिष गुरुलाई देखाउँदाखेरि के सोध्नुहुन्छ त्यो लगभग सोध्ने कुराको उत्तरहरू हामीले सबै प्रमाणसहित लेखेर दिने जमर्को गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा आज शुक्रबारको दिनमा शुक्र ग्रह बलवान भयो भने र कमजोर भयो भने के हुन्छ, सकारात्मक भयो भने के हुन्छ, नकारात्मक भयो भने के हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह बलवान छ, सकारात्मक छ भने तपाईलाई जीवनमा सुखै सुख, सुविधा, सन्तान सन्ततिले युक्त, प्रेमी प्रेमिका श्रीमान श्रीमतीमा खुब मेलमिलाप हुन्छ। तर बलवान छ, नकारात्मक छ भने चाहिँ तपाईले आफ्नो प्रेमी, आफ्नो श्रीमान, आफ्नो श्रीमती भन्दा बाहेक गएर विचलन गर्न सक्नुहुन्छ र त्यसले बिगार गर्छ। र फेरि कमजोर भयो भने फेरि सन्तान सन्तति जन्माउनमा कमजोर हुने, प्रेमी प्रेमिकासँग यौनिकताका आधारमा झगडा पर्ने, बिछोड हुने र आफ्नो यौन जीवन अत्यन्त निकृष्ट, खराब, कमजोर हुन्छ शुक्र ग्रह कमजोर भयो भने। हामी साताको 7 दिन अब यस्तै किसिमका कुराकानी जोड्छौँ। ग्रह बलवान भयो भने के हुन्छ, कमजोर भयो भने के हुन्छ, सकारात्मक भयो भने के हुन्छ, नकारात्मक भयो भने के हुन्छ, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। किनभने ग्रहहरू, धन सम्पत्तिहरू, ज्ञानहरू चाहिँ हुँदा के हुने, नहुँदा के हुने, भएको विकृत भयो भने के हुने, नभएको कमजोर भएको चिजलाई जगाउन के गर्नुपर्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रहसँग जोडिएको कुनै पनि तपाईलाई समस्या छ भने शुक्रबारको दिनमा सेतो चिज हुर्काउने, बढाउने, खाने, लाउने, दान गर्ने, दक्षिणा गर्ने, शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भन्ने, यसले तपाईको दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, यौन जीवन सकारात्मक बनाउँछ, उर्वर बनाउँछ, सम्बन्ध राम्रो बनाउँछ। यसका बारेमा कुराकानीमा जोड्यौँ आजको हामीले छोटो कुण्डली विश्लेषण अन्तर्गतको कुराकानीमा।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा पर्ने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूल होलान्।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ भने पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग छ भने सहयोगको तत्परता देखाउनेहरूबाट बेलुकी पख पनि सजग रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने समय छ। सचेत रहनुहोला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ भने तापनि काममा सफलता मिल्नेछ। पदोन्नतिको समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि विभिन्न अवसर पाइने समय छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 16 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा। हरेक काममा सफलता, जित भन्ने अर्थमा अभिजित मुहुर्त रहन्छन्। मध्याह्नमा 11:54 देखि 12:40 रहन्छन् र अर्को राम्रो समय रहन्छन् ब्रह्म मुहुर्त बिहान 5:04 देखि 5:43 सम्ममा तपाईँले कुनै पनि तपाईँका नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम छ भने यो समयमा सुरुवात गर्न सक्नुहुन्छ वा त्यो गरिने कामको खाता पाता कागजपत्र के हातमा लिएर आफ्नो पूजा कोठा, मस्जिद, गुम्बा, चर्च जे छ तपाईँले जहाँ प्रार्थना गर्न सक्नुहुन्छ। यो विश्व ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डको शक्ति, कस्मिक एनर्जी प्राप्त गर्ने कुनै पनि विधि हुन सक्छ। तपाईँको यो ज्योतिषशास्त्र धर्मसँग जोडेर, सम्प्रदायसँग जोडिएर होइन। सूर्य उदय, सूर्य अस्त, ग्रहण, औँसी, पूर्णिमा सबै धर्मका लागि, सबै सम्प्रदायका लागि, सबै जात जातिका लागि हो। त्यसो भएका कारणले गर्दा हामीले जोडिरहेका छौँ। तपाईँले आफ्नो धर्म संस्कृतिका आधारमा हातमा लिनु कागजपत्र र भगवानलाई सम्झिनु, अल्लाहलाई सम्झिनु, येशू ख्रीष्टलाई सम्झिनु, गौतम बुद्धलाई सम्झिनु, हे भगवान मेरो काम बनोस्, म आज यस्तो यस्तो काम गर्दैछु भनेर सम्झिनु भयो। बिहानको 5:04 देखि 5:43 भित्रमा भने तपाईँको काम अवश्य बन्नेछ। ब्रह्माण्डीय शक्ति तपाईँले जो मान्नुभएको देवता ईश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई, अल्लाह हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ, उहाँले तपाईँलाई आशीर्वाद अवश्य दिनुहुनेछ। त्यो बेलामा उहाँलाई धेरैजनाले उठेर मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर भनिरहेका हुँदैनन्। नेटवर्क ह्याङ भएको हुँदैन, उहाँलाई पनि दिमाग खराब भएको हुँदैन।
धेरै गज्याङ गुजुङ कसले के के भनिरहेछ, मायाको माया गर्छ, त्यस्तो हुँदैन। तपाईँको कुरा ट्याक्क सुन्न सक्नुहुन्छ, नेटवर्क सफा हुन्छ त्यतिखेर। यो कुरा विचार गर्नुहोला। सँगसँगै राहुकाल खराब समय, जोगिनुपर्ने समय 10:50 देखि 12:17 रहेका छन्। यसो भएका कारणले गर्दा आजका लागि राहुकाल भन्दा पछि मात्रै अभिजित मुहूर्त मान्दा राम्रो हुन्छ। 12:17 देखि 12:40 भित्रमा चाहिँ अभिजित मुहूर्त मान्दा राम्रो हुन्छ। सँगसँगै यमघण्ट काल दिउँसोको 3:09 देखि दिउँसोको 4:36 रहन्छन्। गुलिक काल बिहानको 7:57 देखि बिहानको 9:24 रहन्छन्। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो हुन्छन्। तपाईँले जोड घटाउ गर्नुपर्ने हुन्छ। जिल्ला अनुसारमा कुन जिल्लामा कति मिनट छिटो ढिलो यो हामीले देखाएका छौँ, यो हेर्न सक्नुहुन्छ। र सँगसँगै यदि शुभ समयको बीच ब्रह्म मुहूर्तको पनि बीच भाग, अभिजित मुहूर्तको पनि बीच भाग पार्नुभयो भने तपाईँले जोड घटाउ केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। तर विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँ तपाईँले जोड घटाउ गर्नुपर्ने, त्यहाँको सूर्योदय सूर्यास्त हेर्नुपर्ने अवस्था रहन्छ। र तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर तपाईँले कुनै पनि काम साइत हेरेर काम गर्नुभयो भने ठुला काम नयाँ काममा कहिल्यै पछुताउनु पर्दैन, यो कुरा याद गर्नुहोला। र सँगसँगै हरेक दिनको दैनिक बार बेला हुन्छन्, रातिका बार बेला हुन्छन्, कुन बार बेलामा के काम गर्ने भन्ने पनि हुन्छ र शुभ योग पनि हुन्छन्, सिद्ध योग परेका छन् आज बिहान 7:01 भन्दा पछाडि। र साइतहरू हुन्छन्, कुन दिनमा के के साइत जुरेको छ, त्यो साइतमा कुनै काम गरियो भने त्यसको के फल हुन्छ, यो पनि विचार गर्न सक्नुहुन्छ। र दैनिक होरा रहन्छन्, कस्तो किसिमको काममा कस्तो किसिमको होराको प्रयोग गर्ने भन्ने पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो प्रकृतिका आधारमा तपाईँले त्यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। दैनिक चन्द्रमाको बास हुन्छ, दिशाको शूल हुन्छ, दुर्घटनाको दोष हुन्छ, त्यो सबै कुरा विचार गर्नका लागि चन्द्रमाको दिशाबाट अथवा दोहदा खाएर यात्रामा जानुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईँले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफ्नो आस्था अनुसारले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको काम बनोस्, फुलोस् फुलोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी गर्यो। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, विदेश यात्रा हुन्छ कि हुँदैन। तपाईँले विदेश यात्राका लागि प्रयास गर्नुभएको छ अनि भिसा लगाउनका लागि प्रयास गर्नुभएको छ वा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँ प्रयास चाहिँ गर्ने, तर दुःखले हुन्छ कि सुखले हुन्छ अनि यसको सरल उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ आजको विशेष कुराकानीमा। र सँगसँगै विदेश यात्रा एक विशिष्ट प्रक्रियाको कुराकानी हो। कुण्डलीमा हेर्ने हो भने यो व्यक्ति जन्मस्थानबाट टाढा गएर प्रगति गर्छ कि गर्दैन भनेर लग्नस्थानभन्दा ठिक व्ययस्थान सबैभन्दा टाढाको स्थान भनेर बताइन्छ। लग्नस्थानबाट द्वितीय स्थान, तृतीय स्थान गर्दै गर्दै 12औं स्थानलाई व्ययस्थान र विदेशको कोठा पनि भनिन्छ। र यो स्थानमा रहेका ग्रहहरू सँगसँगै यो अष्टम स्थानलाई पनि समुद्र भनिन्छ। समुद्र पारी जाने भन्ने अर्थमा नवम स्थानलाई पनि विदेश यात्राका लागि लिइन्छ।
सँगसँगै कर्मस्थान, यो व्यक्तिको कर्म कहाँ हुन्छ, घरको नजिकै हुन्छ कि अलि टाढा हुन्छ कि धेरै टाढा हुन्छ, विदेशमा कर्मस्थान हुन्छ, त्यो पनि कुराकानी गरिन्छ। र सँगसँगै आय भन्ने कोठा, रुपैयाँ पैसा कमाउने भन्ने अर्थमा पनि कहाँ कमाइ हुन्छ त यो व्यक्तिको भनेर आयलाई पनि केही केही विद्वानहरूले हेर्ने गर्नुभएको छ। सँगसँगै ग्रहहरूका आधारमा शुभ ग्रह छन्, राम्रा ग्रहले साथ दिएका छन् भने त त्यो व्यक्तिले जन्मस्थानको नजिकै काम गरिहाल्छ नि। अशुभ ग्रह, क्रूर ग्रहहरूले बाधा व्यवधान बनाएर जन्मस्थानबाट टाढा लगेर आमा बुवा, छर छिमेक, नाता गोता, कुल कुटुम्ब, मातृभूमिलाई त्याग्नु पर्ने स्थिति, खराब खराब ग्रहहरू चल्यो भने यो मान्छे विदेशिन्छ, टाढा जान्छ भन्ने किसिमको यस किसिमको कुराकानी पनि रहेको छ। अब यसलाई विदेश जानका लागि सहयोगी ग्रहहरू र असहयोगी ग्रहहरू भनेर बताइन्छन्। र सहयोगी ग्रहहरू चाहिँ सुधा किसिमका ग्रहहरूले भर्सक यो व्यक्तिलाई यहीँ राखौँ, नजिक राखौँ, यहीँ प्रगति गराउँ, उन्नति गराउँ भन्छ भने होइन। आफन्त इष्टमित्र भनेको त्यस्तै उस्तै हो, पैसो कमाउनु पर्यो वा के गर्नु पर्यो, प्रगति उन्नति गर्नु पर्यो भन्ने अलिकति क्रूर क्रूर स्वभावका ग्रहहरू जस्तो सूर्य, मङ्गल, शनि, राहु, केतु, यी ग्रहहरूको प्रभाव बढी मात्रामा भयो भाग्यस्थानमा, कर्मस्थानमा, व्ययस्थानमा, षष्ठ स्थानमा भने त्यो व्यक्ति अलिक टाढा जान्छ। बृहस्पतिले पञ्चम स्थानमा साथ दिएर उतापट्टि भाग्यस्थानमा साथ दियो भने त्यो व्यक्ति विदेशमा गएर पढ्छ भन्ने कुरा हो एउटा कुरा। हामी त्यसको पनि आगामी दिनमा कुराकानी राख्छौँ। आज शुक्रबारदेखि आउने बिहिबारसम्म यो अब एक साताभरि हामी विदेश यात्राका बारेमा कुराकानीमा जोडिन्छौँ। विदेश यात्रा हुन्छ हुँदैन, के गर्नुपर्छ, बाधा छ कि व्यवधान छ कि, सबै कुराकानी जोड्ने प्रयास गर्छौँ। र सँगसँगै यो कारक विदेश यात्रा गर्नका लागि सहयोगी ग्रहहरू कारक हुन्, बाधक ग्रहहरू पनि हुन्छन् र त्यो ग्रहले विदेश जानबाट भर्सक रोक्ने काम गर्छ। र सँगसँगै स्थिर राशि हुन्छ, चर राशि हुन्छ। यो अघि हामीले जोड्यौँ विदेश भन्ने कोठा, व्ययस्थान, भाग्य भन्ने स्थानमा स्थिर राशि छैन, चर राशि छ र त्यो चर राशिको स्वामी ग्रह पनि अर्को चर राशिमा गएर बसेको छ भने त्यो व्यक्ति विदेश गएरै छोड्छ। कुनै पनि प्रक्रियामा अध्ययन गर्न हुन्छ कि घुम्न हुन्छ कि अर्काको स्वास्थ्यका लागि उपचारका लागि हुन्छ कि दूत भएर जान्छ कि विदेश जान्छै जान्छ। अब यहाँ जाने भन्ने कुरा त आयो, तर गएर दुःख पाउँछ कि सुख पाउँछ कि सोचेर गरेको काम बन्छ कि बन्दैन भन्ने अलग किसिमको ठुलो किसिमको कुराकानी हुन्छ र यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्दै राख्दै अगाडि बढ्नेछौँ। बाधा छ भने के उपाय गर्न सकिन्छ भन्ने किसिमको कुराकानी राख्छौँ र विदेश यात्रामा पनि कस्तो किसिमको काम गर्छ त्यो व्यक्तिले, कुन ग्रह बलवान छ त्यो बलवान ग्रहको काम विदेशमा गएर गर्छ भन्ने किसिमको यस किसिमको कुराकानी रहन्छ भने हामीले विगत केही वर्ष अगाडि एकजना नेपाल संस्कृत विश्वविद्यालयमा विदेश यात्राका बारेमा थेसिस लेख्ने व्यक्तित्वसँग हामीले अन्तर्वार्ता लिएका थियौँ रेडियो कार्यक्रममा र त्यो अन्तर्वार्ताको लिङ्क तपाईँले युट्युबको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने विदेश यात्राका सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।